तिमीले ख्याल गरे होला, हामी नेपालीको हलो चिक्स र जलाइन भन्दा त बढी गोलो चिक्स चाहिँ हुन्छ। तर आजको यस भिडियोमा मैले तिमीलाई पर्सनली फलो गरेको मेथड सेयर गर्छु, जसले चाहिँ तिमीले आफ्नो हलो चिक्स र अलिकति सार्प जलाइन चाहिँ बिल्ड गर्न सक्छौ। All you just need to watch this video till end. Number 1, find your why. तिमीलाई जलाइन किन चाहिएको हो भनेर सोच। यदि सोच्न अप्ठ्यारो लाग्छ भने मैले एउटा आइडिया दिन्छु। तिमीले आफ्नो घरको खाली वाल खोज अनि त्यसमा घुर, 2-4 दिन घुर के। I might sound weird, तर यो चाहिँ राइट हो के। मैले नै आफै ट्राई गरेको, आफ्नो घरको एउटा खाली वाललाई घुर जसमा केही नै छैन। तिमीले 2-3 दिनसम्म लगातार बानी परिसकेपछि तिमीले आफ्नो सबकन्सियस माइन्डले तिमीलाई आफै भनिदिन्छ के तिमीलाई किन चाहिएको हो भनेर। Point number 2, eat hard things. अब मलाई सोध्छौ तिमीले के खाने भनेर। Don't worry, ढुङ्गा चबाउन पर्दैन। तिमीले चाहिँ भात खान भन्दा बढी रोटी खानमा फोकस गर के, किनकि त्यो तिमीले चपाउनेखेर चाहिँ तिम्रो जलाइन पनि सार्प हुन्छ अनि बडी फ्याट कम हुन्छ के। Number 3, eat bubble gum. Chewing gum खाऊ डेली, चिङ्गम होइन है त। यदि म जस्तो गरिब छैनौ भने दिनको 2टा चुइगम खाँदा हुन्छ। Number 4, do exercise daily. तिमीले एक्सर्साइज गर्छौ भने ठिक छ, नत्र भने चाहिँ गर्ने बानी बसाउ के, अनि तिम्रो बडी फ्याट आफै कम हुन्छ र तिम्रो गालाहरू चाहिँ अलिक पातलो हुन थाल्छ र जलाइन पनि देखिन्छ अनि तिम्रो हलो चिक्स पनि आफै आउँछ के। मेरो पनि पहिला म लास्टै मोटो थिएँ, अहिले मेरो गाला पनि पातलो हुन थाल्यो अनि जलाइन नै हल्का हल्का बिल्ड भइरहेको छ के। आजलाई यति नै, फेरि अर्को भिडियोमा भेटौँला। ल बाई।